एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। ममता काफ्ले केसको बारेमा तपाईँहरूलाई त यहाँ थाहा छँदैछ। मैले पहिला पनि भिडियो बनाएको थिएँ, तर बिचमा चाहिँ त्यस्तो धेरै कुराहरू नखुलेको भएर भिडियो बनाएको थिइनँ। आज चाहिँ एकदमै रहस्यमय कुराहरू चाहिँ बाहिर निस्केको छ, त्यस कारणले भिडियो बनाउँदैछु। यदि हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ लास्टसम्म हेरिदिनु होला है त। नरेश भट्टले जुन बोन्डको लागि अपिल गरेको थियो, त्यो चाहिँ उसले पाएन, ऊ त्यहाँबाट बाहिर निस्किन पाएन। त्यसमा पनि त अब जजले चाहिँ के कारणले चाहिँ यसलाई बोन्ड दिन नमिल्ने त भनेर यताको पक्षलाई सोधेको थियो। यो यताको पक्षबाट दिएका त्यहाँ प्रमाणहरूको चाहिँ टिपोट गरेको छु, त्यो चाहिँ म हजुरलाई भन्नेछु। सरकारी पक्षधरले चाहिँ यो दावी गरेको छ कि मनाससको 12 ठाउँमा जहाँ फोहोर फालिन्थ्यो, फोहोरको बिनहरू थियो, त्यसमा चाहिँ 30 र 31 तारिकमा टेस्ला गाडी प्रयोग गरेर उसले चाहिँ पटक पटक ब्यागहरू लगेर हालेको, डिस्पोज गरेको भनेर दावी गरेको छ। यो सिसिटिभी फुटेजहरू चाहिँ उनीहरूसँग सुरक्षित छ। जति पनि मैले यहाँनिर कुराहरू भन्छु, यो कुराहरू चाहिँ सबै सिसिटिभी फुटेजमा देखिएका कुराहरू हुन् है त। जुलाई 30 मर्निङ 4, लगभग करिब करिब 4:13मा डायग्राम अफ ब्रेन भनेर सर्च गरेको देखिन्छ। नरेशले गुगल सर्चमा गरेको देखिन्छ। 4:30मा कुखुराको फार्म मेरोबाट नजिक कहाँ छ भनेर खोजेको देखिन्छ होइन। यो दुईटा सर्चले गर्दाखेरि चाहिँ अलिकति शङ्कास्पद त यत्तिकै नै छ होइन। यो चाहिँ उसले 4:30मा जुलाई 30मा गरेको देखिन्छ होइन। जुलाई 30मै 6:30 बजे नरेशले आफ्नो छोरी निमालाई, नरेशले अब 30भन्दा अगाडि नै ममता हराइसकेको छ भनेर भनेको छ होइन। जुलाई 30मा 30:30मा नरेशले आफ्नी छोरी निमालाई अमान्डा नाम गरेको बेबी सिटरकोमा लगेर छोड्छ। 6:44मा उसले जुन छोरीलाई अमान्डा नाम गरेकोमा छोडिसकेको हुन्छ, 6:30मा छोडेको हुन्छ, 6:44मा चाहिँ त्यही नजिकै फोहोर फाल्ने जुन एकदम ठुलो ठाउँ हुन्छ होइन, त्यहाँ लगेर चाहिँ उसले केही फालेको देखिन्छ। 6:53मा नरेश घर फर्किन्छ अनि फेरि बिहान 8:12मा ऊ रबर आइस ग्लोभ्स किनेको देखिन्छ उसले। 8 बजेर 21 मिनटमा जुन लौनेट काउन्ट्रीमा गएर, वालमार्टमा गएर चाहिँ उसले 3वटा चक्कु किनेको देखिन्छ। चक्कु पनि सानो नभएर ठुलो किनेको देखिन्छ र त्यसमा दुईवटा अझै मिसिङ छ, एउटा चाहिँ प्रहरीले भेटिसकेको छ। 11 बजेर 9 मिनटमा ममताको आमाको मिस कल देखिन्छ उसको फोनमा। 4 बजेर 53 मिनटमा नरेशले छोरीलाई फेरि पिक गर्छ, जुन बेबी सिटरकोमा लगेर राखेको थियो त्यसमा फेरि पिक गर्छ। अनि त्यसपछि 5 बजे, 5:30को आसपासमा उसले चाहिँ नचुडिने ठुलो फोहोरको ब्याग किनेको देखिन्छ, जुन केही कुराहरू राख्दाखेरि पनि झटपट नचुडिने बलियो टाइपको ब्याग किनेको चाहिँ देखिन्छ होइन। रातिको लगभग बिहान भनौँ होइन, बिहानको 1:30 बजे अर्ली मर्निङ नरेशले सेतो ग्लोभ्स लगाएर विभिन्न ठाउँमा फोहोरको ब्यागहरू चाहिँ फालेको देखिन्छ। यतिन्जेलसम्म भनिराख्दाखेरि चाहिँ होइन, उसले पटक पटक जुलाई 30मा नै त्यत्रो ब्यागहरू चाहिँ फालेको छ भनेर भनेको छ। यत्तिकै पनि आकलन गर्न सकिन्छ नि त केही कुराहरू होइन। यसले गर्दाखेरि चाहिँ योभन्दा अघिल्ला कुराहरूले गर्दाखेरि चाहिँ उसलाई फेलोनी 6को चार्ज लागिरहेको थियो। तर अब यो पछि भने अब जति पनि प्रमाणहरू बाहिर निस्किँदैछन्, अब अरू कुराहरू त अझै बाहिर निस्केला, त्यसले गर्दा चाहिँ उसलाई फेलोनी 1 लाग्ने चाहिँ चान्सेस एकदमै धेरै छ होइन। अब जुलाई 30मा नै यति ठाउँमा उसले लगेर फालेको भनेर भनिरहेको छ, यति कुराहरू किनिरहेको छ होइन। अनि उसले चाहिँ अब नचुडिने खालको ब्यागदेखि लिएर चक्कुदेखि लिएर अझै दुईवटा चक्कु त अझै पनि मिसिङ छ नि त। त्यो हेरेर चाहिँ।
अलिकति अहिलेसम्म चाहिँ होप के थियो भने ममतालाई कतै किडन्याप गरेर राखेको छ कि त, ममता ब्याक हुन्छन् कि त जस्तो लागेको थियो होइन। अब यहाँनिर यो प्रमाणहरू पेस गरेको छ अनि यो देखेर चाहिँ ममता सायद फर्किँदैनन् भनेर जो कोहीले नै आकलन लगाउन सकिन्छ। उसले बिहान 8 बजे फेरि जुन जुलाई 30मा उसले अमन्डा नाम गरेको बेबी सिटरकोमा उसको छोरी लगेर छोडेको थियो नि, फेरि अगेन जुलाई 31मा पनि उसले अमन्डा नाम गरेको बेबी सिटरलाई चाहिँ उसले फेरि छोरी लगेर छोड्छ। र दिउँसो 1:47मा क्लिनिङ सप्लाइजमा गएर उसले चाहिँ क्लिन गर्ने कुराहरू किनेको देखिन्छ। यो त हामीले यो दुईवटा कुरा, चक्कु किनेको र अनि उसले क्लिन गर्ने सप्लाईहरू किनेको त हामीले योभन्दा अघि पनि सुनिरहेको थियौँ नि त। अनि उसले 1:47मा चाहिँ गएर किनेको देखिन्छ अरे। 5:30मा टेस्लामा राखेर फोहोरहरू फालेको देखिन्छ अरे। विभिन्न ठाउँमा उसले फोहोरहरू फालेको देखिन्छ अरे 5:30मा है त। अनि 6:30मा चाहिँ उसले फेरि छोरी पिक गर्दो रहेछ। त्यसपछि जुलाई 31मा नै उसले चाहिँ 6:30मा चाहिँ अब छोरीलाई पिक गरेको छ होइन। उसले लगेर 8 बजे छोडेको छ। 8देखि 6 बजेको बिचमा त उसले के के गर्यो त होइन। त्यसपछि चाहिँ उसले जुलाई 31मा जुन उसको घरको पानी युज गर्ने रेकर्ड हुन्छ नि, त्योभन्दा पहिला चाहिँ, त्यो पहिला भन्दा चाहिँ अहिले अब जुलाई 31मा 12देखि 1 बजेको बिचमा यति धेरै पानी युज गरेको थियो अरे कि अब यत्तिकै सजिलै भन्न सकिन्छ नि त। अब बेडरुमदेखि बाथरुमसम्मको ब्लडहरू देखियो भनेर अब जुन ब्लू स्टार टेक्नोलोजी प्रयोग गरेर उसले हेरेको थियो, त्यसमै त्यत्रो अमाउन्ट अफ ब्लड देखिएको थियो नि त। अनि त्यसलाई सफा गर्नको लागि सायद उसले धेरै पानी युज गरेको हुन सक्ने भनेर चाहिँ भनेको छ। उसले चाहिँ त्यही 12देखि 1 बजेको भित्रमा जति त्योभन्दा पहिला युज गरेको थियो नि, दिनमा अथवा हप्तामा महिनामा गरेको पानीको अमाउन्टभन्दा त्यो दिनको पानीको अमाउन्ट युज गरेको चाहिँ धेरै देखिन्छ अरे। अनि उसले घरमै बस्ने जुन रुममा बस्ने उनीहरूको भाडामा बस्ने मान्छेलाई चाहिँ अथवा मास्टर बेडरुम चाहिँ चेन्ज गर्नुपर्ने, सार्नुपर्ने भनेर रिक्वेस्ट गरेर उसले बेड सारेको भनेर भनिएको छ। अनि फेरि अगस्त 1मा लिभेट्री भन्ने क्याफेमा गएर, ग्यास स्टेसन नजिकैको क्याफेमा, अगस्त 1मा लिभेट्री ग्यास स्टेसनको क्याफेमा गएको र डोनेसन बक्समा सामान फालेको देखिन्छ अरे। त्यसमा पनि त्रास अब डोनेसन बक्समा चाहिँ लगेर उसले केही सामानहरू हालेको देखिन्छ अरे है। हल्का अब मैले पनि यहाँ पढेर मैले हजुरहरूलाई नेपालीमा ट्रान्सलेट गरेर भनेको छु, त्यो हल्का चाहिँ तलमाथि चाहिँ हुनसक्छ। जुलाई 31मा उसले फोहोर पिक गर्ने व्यक्तिलाई जुन उसले फोहोरहरू फालेको छ नि, त्यो चाहिँ जुलाई 30 अर 31मा चाहिँ उसले फोहोर पिक गर्ने व्यक्तिलाई फोन गरेर यो फोहोर चाहिँ कहिले पिक लान्छ, कहिले चाहिँ यस फोहोर चाहिँ लाँदो रहेछ भनेर उसले फोन गरेर बुझेको छ अरे। भनेपछि त्यसमा चाहिँ के फाल्यो र उसले त्यसरी फोन गरी गरी, अब हामीले नर्मल घरमा फाल्ने फोहोरहरूलाई त कहिले पिक गर्छ भनेर त हामीले पिक गर्न आउने मान्छेलाई त कहिले नि फोन गर्दैनौँ। यसले पनि त केही न केही शङ्का त उत्पन्न त हुन्छ नि त होइन। अनि ब्याक अब अहिले आजको कोर्टमा चाहिँ यति नै पेस गरेको थियो होइन। अनि प्रहरीहरूले चाहिँ फेब्रुअरीमा जुन ममताले डोमेस्टिक भोइलेन्स भयो भनेर केस गरेको थियो नि, अनि त्यो फुटेजहरू पनि प्रहरीले चाहिँ प्रहरी उभिएर गएको फुटेजहरू चाहिँ लगेर त्यहाँ पेस गरेको रहेछ। अनि यति कुराहरू सुनिसकेपछि चाहिँ उसको बोन्ड डिनाइ भएको छ, ऊ बाहिर आउन अब नमिल्ने भएको छ होइन। उसलाई अब लगत्तै अब डिसेम्बरमा उसको जुन बहस छ त्यसमा त अब उसलाई अहिले चाहिँ फेलोनी 6 लागिरहेको छ। फेलोनी 6 भनेको चाहिँ एकदमै फितलो। अब फेलोनी 6बाट फेलोनी 1 भयो भने चाहिँ ऊ बाहिर निस्किन सक्दैन होइन। तर फेलोनी 6 भनेको चाहिँ अब उसले के भन्छ अरे, उसले साबित गर्यो म निर्दोष छु भने, निर्दोष छु भनेर साबित गर्यो भने चाहिँ ऊ बाहिर आउने चान्सेस हुन्थ्यो। तर यति कुराहरू हुँदाहुँदै चाहिँ उसलाई फेलोनी 1 लाग्ने चाहिँ चान्सेस एकदमै हाई छ होइन। ओ my goodness. अब चाहिँ के कुराहरू, अब त्योभन्दा अगाडि त केही नै थाहा थिएन नि त, लाइक अब आउँछ होला भने जस्तो लागेको थियो। यत्रो कुरा थाहा हुँदा हुँदै चाहिँ मारेकै रहेछ होइन राक्षसले। अब यत्रो के चाहिँ फोहोर हुन्छ घरमा, यस्तो विभिन्न ठाउँमा पटक पटक लगेर फाल्ने त्रासहरू हुने भनेको चाहिँ के फोहोर हुन्छ हाम्रो घरमा? हाम्रो त एउटा घरको प्लास्टिक पनि हप्तामा एक दिन भरिन्छ होइन। त्यही हो गाइज होइन, आज आएको अपडेट भनेको यही हो। बाँकी अपडेटहरू केही आयो भने चाहिँ फेरि अपडेट गराउनेछु। Thank you so much video हेरिदिनु भएकोमा होइन। हजुरहरूले नै बुझ्नुहुनेछ नि त, मैले चाहिँ नेपालीमै भनेको छु, मैले हेरेर अनि नेपालीमा ट्रान्सलेट गरेर भनेको छु। अलिकति स्पेलिङहरू मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला। Thank you so much.